नमस्कार आदरणीय दर्शकवृन्दहरू, यति बेला तपाई मलमल इन्टरटेनमेन्ट मिडिया युट्युब च्यानलसँग जोडिनु भएको छ। सदाका दिन जस्तै देश तथा विदेशका केही ठूला अनि महत्त्वपूर्ण खबरहरूको साथमा उपस्थित भइसकेका छौँ। कृपया खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र दर्शकवृन्दहरू हाम्रो यो मेहनतलाई एउटा सानो लाइक गर्न नबिर्सनुहोला। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। यति बेला हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा दिनहुँ हेर्नुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजका खबरहरू सुरु गर्छौँ पछिल्लो कोरोना अपडेटबाट। मुलुकभर पछिल्लो 24 घण्टामा 2905 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 13,024 जनाको आरटीपीसीआर र एन्टिजेन परीक्षण गर्दा 2905 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 8108 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 2010 जना र 4916 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 895 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 7,06,761 पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1606 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 6,24,711 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 13,024 जनाको पीसीआर एन्टिजेन परीक्षण हुँदा हालसम्म कुल 36,85,972 जनाको पीसीआर एन्टिजेन परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 18 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9430 पुगेको छ। त्यस्तै यातायात व्यवस्था विभागले अन्तर प्रदेश चल्ने सार्वजनिक सवारी साधनको भाडा 28% सम्म वृद्धि गरेको छ। दुई वा दुईभन्दा बढी प्रदेशमा चल्ने लामो दूरीको सवारी साधनमा भाडा बढाइएको विभागका प्रवक्ता डाक्टर लोकनाथ भुसालले बताउनुभयो। यात्रुवाहक सवारी साधनको भाडा 28%, तराईमा चल्ने सवारी साधनमा 20% र पहाडमा चल्ने मालवाहक सवारी साधनमा 26% भाडा बढाइएको हो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि, चालक सहचालकको खर्च र सवारी साधनमा हुने मर्मत लगायत अरू किसिमका खर्चका आधारमा भाडा बढाइएको प्रवक्ता डाक्टर भुसालले बताउनुभयो। विक्रमसम्म 2072 यता भाडादर नबढाइएकाले अहिले बढाइएको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, सवारी साधनमा सबै कुरामा मूल्य वृद्धि भइरहेकै आधारमा भाडा बढाइएको हो। त्यस्तै वैदेशिक रोजगारमा जानेलाई जोन्सन एन्ड जोन्सन खोपको व्यवस्था मिलाउन वैदेशिक रोजगार विभागले कोरोना संकट व्यवस्थापन केन्द्र सीसीएमसीलाई पत्राचार गरेको छ। सचिव स्तरीय निर्णय गरी बुधबार विभागले पत्राचार गरेको हो। प्रमुख श्रम गन्तव्य मुलुकहरूले जोन्सन खोप लगाएकालाई प्रवेश अनुमति दिएकाले सोही खोप उपलब्ध गराउन विभागले आग्रह गरेको छ। खोप प्राप्त गर्न नसक्दा नेपाली श्रमिकहरू रोजगारीका अवसरबाट वञ्चित हुनु परेको विभागले जनाएको छ। यसअघि सरकारले वैदेशिक रोजगारीमा जानेलाई भेरोसेल खोप उपलब्ध गराउने निर्णय गरेको थियो। पहिलो डोज लगाएपछि दोस्रो डोज लगाउन कम्तीमा 4 हप्ताको अन्तर हुनुपर्ने भेरोसेल वैदेशिक रोजगारीमा जानेका लागि उपयुक्त नहुने भन्दै टीका टिप्पणी उठेको थियो। नेपाली श्रमिकहरूका अधिकांश गन्तव्य मुलुकहरूले भेरोसेल खोपलाई मान्यता नदिएकाले पनि जोन्सन एन्ड जोन्सन खोपको व्यवस्था मिलाउन सरोकारवालाहरूले समेत आग्रह गर्दै आएका थिए। त्यस्तै सरकारले देशभरका 49वटा अस्पतालबाट 60 वर्ष माथिका नागरिकको निशुल्क तथा सहुलियतमा स्वास्थ्य उपचार सेवा दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आर्थिक वर्ष 2078-79 का लागि जेरियाट्रिक स्वास्थ्य सेवा सञ्चालन मार्गदर्शन जारी गर्दै 49 अस्पतालबाट निशुल्क तथा सहुलियतपूर्ण स्वास्थ्य सेवा सञ्चालन गर्ने भएको हो। यसअघि सरकारले 24वटा अस्पतालबाट ज्येष्ठ नागरिक जेरियाट्रिक स्वास्थ्य सेवा प्रदान गर्दै आएकोमा 25 अस्पतालमा यो सेवा थप गर्न लागेको हो। जेरियाट्रिक मैत्री स्वास्थ्य सेवा थप गरिनेमा प्रदेश 1 मा इलाम, सङ्खुवासभा र सुनसरीमा गरी 3वटा, प्रदेश 2 को बारा, सिराहा, सर्लाही र महोत्तरीमा गरी 4वटा, बागमती प्रदेशमा भक्तपुर, धादिङ, नुवाकोट, काठमाडौँ र काभ्रेमा गरी 5वटा, गण्डकी प्रदेशका गोर्खा र म्याग्दीमा 2वटा, लुम्बिनीका नवलपरासी, बर्दिया, प्युठान, पाल्पा, रोल्पा र दाङमा गरी 6वटा, कर्णाली प्रदेशको जाजरकोट र सुर्खेतमा गरी 2वटा र सुदूरपश्चिम प्रदेशका कञ्चनपुर, दार्चुला र कैलालीमा गरी 3वटा अस्पताल छन्। यो सेवा अन्तर्गत निम्न उमेर समूहका नागरिकले निशुल्क तथा सहुलियतमा स्वास्थ्य सेवा पाउनेछन्। त्यस्तै विपक्षी नेकपा एमालेको विरोधका बीच गण्डकी प्रदेशको बजेट पारित गरिएको छ। त्यस क्रममा एमाले सांसदहरूले टेबल उठाएर फालेका छन्। एमाले बुधबार बिहान अर्थ मन्त्रालयको समेत कार्यभार सम्हालेका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेललाई बजेटमा पुनर्विचार गर्न माग गर्दै 10 बुँदे ध्यानाकर्षण पत्र बुझाएको थियो। यसबारे मुख्यमन्त्रीले जवाफ नदिए सदन चल्न नदिने एमालेको अडान थियो। बिहान 11 बजे बैठक सुरु भयो। मुख्यमन्त्रीले जवाफ माग्दै एमाले अवरोध गर्यो। साँझ 4 बजे पुनः बसेको बैठकमा फेरि एमाले संसद अवरुद्ध पार्यो। सभामुख नेत्रनाथ अधिकारीले बैठक रोकेनन्। उनले मुख्यमन्त्री पोखरेललाई विधेयक पेश गर्न समय दिएपछि एमाले सांसदहरू नाराबाजी गर्दै रोस्टम घेराउ गर्न आए। मुख्यमन्त्रीलाई पछ्याउँदै गएका पूर्व मन्त्री रामशरण बस्नेतलाई मर्यादा पालकले रोकेपछि एमाले सांसदहरू आक्रोशित भए। त्यस क्रममा बस्नेतले टेबल उचालेर फालेका हुन्। त्यसका बावजुद सभामुख अधिकारीले बैठक नरोकेपछि एमाले सांसदहरू बैठक छाडेर बाहिरिए भने बहुमतले आर्थिक वर्ष 2078-79 को बजेट पारित गरेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा विप्लव समूहका महासचिव नेत्र विक्रम चन्द विप्लव बीच भेटवार्ता भएको छ। शान्तिपूर्ण राजनीतिमा आएपछि विप्लवले पहिलो पटक प्रचण्डलाई भेटेका हुन्। उनी पार्टीका नेता धर्मेन्द्र बास्तोलालाई लिएर प्रचण्ड निवास खुमालटारमा पुगेका थिए। त्यस्तै पछिल्लो समय थप गरिएको निषेधाज्ञा सकिनै लाग्दा साउनदेखि लामो दूरीका सार्वजनिक सवारी साधन सञ्चालन गर्न दिइने तयारी गरिएको छ। काठमाडौँ उपत्यकाका 3 प्रशासन कार्यालयले यस्तो तयारी थालेका हुन्। जिल्ला प्रशासन कार्यालय ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुन्डी प्रसाद निरौलाका अनुसार लामो दूरीका सार्वजनिक सवारी सञ्चालन गर्न दिनेबारे छलफल गरिने बताए। उनले भने, सर्वसाधारणको हक हितमा हामीले निरन्तर निषेधाज्ञा खुकुलो पार्दै आएका छौँ। यसपछिको निषेधाज्ञा थप खुकुलो पार्ने विषयमा छलफल चलिरहेको छ। सर्वसाधारण नागरिकले दुःख पाएका छन्। लामो दूरीका सार्वजनिक सवारी सञ्चालन नहुँदा विद्यार्थी सर्वसाधारण मारमा परेका छन्। यसप्रति हाम्रो ध्यान गएको छ। उनले अहिले नै निषेधाज्ञाको बारेमा थप भन्न नसकिने बताएका छन्। हामीले छलफल गरिरहेका छौँ। विद्यालय, पार्टी प्यालेस, स्विमिङ पुल, मठ मन्दिर, सिनेमा हलको हकमा पहिलेकै नियम कायम राखिनेछ। यद्यपि छलफल भइसकेको छैन। उनले भने, कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा गएको वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी छ। संक्रमण दर घट्दै जाँदा निषेधाज्ञा पनि खुकुलो गरिँदै आएको छ। पछिल्लो समय उपत्यकामा थप गरिएको निषेधाज्ञा असार 31 गते सकिँदैछ। त्यस्तै निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दल र नेताको मूल्याङ्कन गर्न पाउने जनताको अधिकार सर्वोच्च अदालतले खोसेको आरोप लगाएका छन्। सर्वोच्चको फैसलाले पदमुक्त भएपछि बुधबार बालुवाटारबाट बालकोट स्थित निजी निवासमा सरेपछि बरन्डाबाट कार्यकर्तालाई सम्बोधन गर्दै ओलीले यस्तो आरोप लगाएका हुन्। नेपाली जनताको अधिकार खोसिएको छ। नेताको सरकारको मूल्याङ्कन गर्न पाउने जनताको अधिकार खोसेर ओलीले भने, अदालतबाट प्रधानमन्त्री चुन्ने विश्वमा कोही नभएको जात्रा भयो। ओलीलाई युवा संघका कार्यकर्ताले स्कर्टिङ सहित बालुवाटारबाट बालकोट पुर्याएका हुन्। बालकोटमा एमाले कार्यकर्ताले ओलीलाई ब्यान्ड बाजा सहित स्वागत गरेका थिए। त्यस्तै जनता समाजवादी पार्टी जसपा तत्काल सरकारमा सहभागी नहुने भएको छ। जसपा कार्यकारी समितिको मंगलबार पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा बसेको बैठकले सरकारमा तत्काल सहभागी नहुने निर्णय गरेको हो। जसपा कार्यकारिणी समितिका सदस्य रामसहाय यादवले निर्वाचन आयोगमा पार्टी आधिकारिकताको मुद्दा विचाराधीन अवस्थामा रहेकाले जसपा तत्काल सरकारमा सहभागी नहुने बताए। कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि सोही गठबन्धनमा रहेको जसपा अध्यक्ष उपेन्द्र यादव समूह पनि सरकारमा सहभागी हुने बताइएको थियो। सरकारमा सहभागी हुनु अघि जसपाले पाउने मन्त्रालय र मन्त्रीको संख्या सम्बन्धमा समेत छलफल गर्न बाँकी रहेको स्रोतको दाबी छ। शेरबहादुर ज्यूलाई हाम्रो समर्थन छ, हामी सरकारमा पनि जान्छौँ, तर अहिलेको अवस्थामा जान सक्दैनौँ, यादवले भने। सरकारले कस्तो कार्यक्रम तय गर्छ त्यसलाई पहिला हामी हेर्छौँ। आफूहरूको मुद्दा सरकारले कसरी सम्बोधन गर्छ यी सबै विषयमा छलफल गरेर मात्र सरकारमा सहभागी हुने निर्णय हुन्छ। जसपा कार्यकारिणी समितिको बैठकले सर्वोच्च अदालतको फैसलाले लोकतन्त्रलाई पुनः ट्र्याकमा फिर्ता गरेको निष्कर्ष निकालेको पार्टीका प्रचार विभाग प्रमुख डम्बर खतिवड़ाले बताएका छन्। त्यस्तै शिशुको जन्म भएपछि मोरङमा घाँटी थिचेर हत्या गरी मदिरा पसलभित्र खाल्डो खनेर गाडिएको अवस्थामा शव फेला परेको छ। प्रहरीका अनुसार नवजात शिशुलाई घाँटी थिचेर हत्यापछि खाल्डो खनेर पुरेको आरोपमा जन्म दिने महिला, उनकी आमा, बुबा र लोग्ने पक्राउ परेका छन्। प्रहरी उपरीक्षक एसपी जनार्दन जीसीका अनुसार पक्राउ पर्ने मध्ये शिशुकी आमा रङ्गेली नगरपालिका 5 को आबगाछी टोल बस्ने 25 वर्षीय खुशबु मण्डल हुन्। जीसीका अनुसार मण्डलले आइतबार राति 8:30 बजे छोरीलाई जन्म दिएकी थिइन्। छोरी जन्मिएपछि उनले आफ्ना बाबु आमाले सञ्चालन गर्दै आएको रङ्गेली 5 स्थित चाँदनी चोकमा रहेको पसलभित्र खाल्डो खनेर गाडेकी थिइन्। यो सबै काम भने खुशबुले आफ्नो परिवारको सहमति र मिलोमतोमा गरिएको देखिएको एसपी जीसीले सेतोपाटीलाई बताएका छन्। जीसीका अनुसार उनको कोखबाट छोरी जन्मिएकी थिइन्। जन्मिने बित्तिकै उनले ब्ल्याङ्केटले घाँटी थिचेर हत्या गरेकी थिइन्। हत्यापछि आफ्ना बाबु आमाले सञ्चालन गर्दै आएको मदिरा पसलभित्र खाल्टो खनेर गाडेकी थिइन्। सो कार्यमा उनका श्रीमान र आमा बुबाले सहयोग गरेका थिए। घटना थाहा पाए लगत्तै प्रहरी टोली सोमबार घटनास्थल पुगेर शिशुको शव खाल्टोबाट उधुनेर निकालेको थियो। घटनामा संलग्न रहेकी खुशबु, उनका 50 वर्षीय बुबा नागेश्वर मण्डल, उनकी 48 वर्षीय आमा उर्मिला मण्डल र श्रीमान 28 वर्षीय अरुण मण्डललाई पक्राउ गरिएको जीसीले बताए। जीसीका अनुसार खुशबुले गैर कानुनी रूपमा गर्भधारण गरेको र शिशु जन्मिएपछि परिवारको योजनामा हत्या गरी खाल्डो खनेर गाडिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवालाई मित्र राष्ट्रहरू भारत र अमेरिकाले बधाई दिएका छन्। काठमाडौँ स्थित अमेरिकी राजदूत ऱ्यान्डी बेरीले देउवाको शपथ सकिनासाथ सामाजिक सञ्जालबाट देउवालाई बधाई दिएका थिए। उनले मंगलबार राति नै देउवालाई फोन समेत गरेका थिए। सामाजिक सञ्जालमा राजदूत बेरीले लेखेका छन्, नेपाल स्थित अमेरिकी मिसनको तर्फबाट नवनियुक्त प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। बुधबार बिहान छिमेकी भारतका राजदूतले प्रधानमन्त्री देउवालाई भेटेर बधाई दिएका छन्। देउवालाई भेट्न काठमाडौँ स्थित भारतीय राजदूत विनय मोहन क्वात्रा बिहान 10:30 बजेतिर बुढानीलकण्ठ स्थित निवासमा पुगेको प्रधानमन्त्री देउवाका स्वकीय सचिव भानु देउवाले बताएका छन्। त्यस्तै अर्थ मन्त्रालयले कोभिड खोप किन्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 5 अर्ब रुपैयाँ बजेट सहमति दिएको छ। अर्थमन्त्री जनार्दन शर्माले बुधबार पदभार ग्रहणका क्रममा कुल 4वटा फाइल सदर गरेका छन्, जसमध्ये एउटा फाइलमा खोप खरिदका लागि स्वास्थ्य मन्त्रालयलाई बजेट सहमति दिने थियो। मन्त्रालयका प्रवक्ता महेश आचार्यका अनुसार यस बाहेक अर्थ मन्त्रालयले यसअघि खर्चको सहमति दिएका विभिन्न सङ्घीय, प्रादेशिक, जिल्ला र स्थानीय तह स्तरका स्वास्थ्य संस्थालाई समेत अर्थ मन्त्रालयले बजेट स्वीकृति गरेको छ। उनका अनुसार स्वास्थ्यबाट आइसियु, एचडियु तथा भेन्टिलेटर खरिद भई भुक्तानीका लागि माग आएको 96 करोड 12 लाख रुपैयाँ उपलब्ध गराउने सम्बन्धी फाइल समेत सदर भएको छ। प्रादेशिक र स्थानीय अस्पताललाई यसअघि सहमति दिए अनुसार 52 करोड 46 लाख रुपैयाँ उपलब्ध गराउन समेत अर्थले फाइल सदर गरेको छ।
त्यस्तै डोटीमा साउन 15 गतेसम्म निषेधाज्ञा लम्ब्याइएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र DCCMC को बुधबार बसेको बैठकले कोरोना संक्रमणको जोखिम कायमै रहेकाले निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको हो। जिल्लामा गत वैशाख महिनादेखि गरिएको निषेधाज्ञाको समय अवधि थप गरिएको यो आठौं पटक हो। खुकुलो गरिएको निषेधाज्ञा अवधिमा डोटी जिल्लाभित्र सार्वजनिक सवारी साधन सञ्चालन गर्न दिने, बिहान 6 बजेदेखि राति 8 बजेसम्म पसल खोल्न पाइनेछ। निषेधाज्ञाको उल्लङ्घन गर्ने तथा अत्यावश्यक वस्तु वा सेवाको आपूर्तिमा कृत्रिम अभाव सिर्जना गर्ने, मूल्य वृद्धि गर्ने जस्ता कार्य गर्नेलाई कानुनी बमोजिम कारबाही गरिने प्रमुख जिल्ला अधिकारी सुनिल खनालले जनाउनु भएको छ। त्यस्तै जापान सरकारले नेपाललाई 16 लाख डोज कोरोना विरुद्धको खोप उपलब्ध गराउने भएको छ। मंगलबार काठमाडौँ स्थित जापानी राजदूतावासले एक प्रेस विज्ञप्ति मार्फत कोभ्याक्स सुविधा मार्फत जापानले नेपाललाई एस्ट्राजेनेका खोप उपलब्ध गराउन लागेको जानकारी दिएको हो। दूतावासको विज्ञप्तिमा जनाइए अनुसार जापानका विदेश मन्त्री मोटेगी तोशिमित्सुले हिजो नेपाललाई खोप दिने घोषणा गरेका थिए। खोप नेपाल कहिले ल्याउने भन्ने बारे खुलाइएको छैन। अन्तर्राष्ट्रिय संगठनसँगको खरिद सम्झौता पूरा भएपछि खोप आउने तालिका सार्वजनिक गरिने दूतावासले जनाएको छ। त्यस्तै नेपाली बजारमा बुधबार सुनको मूल्य बढेको छ। छापावाला सुन तोलामा 300 रुपैयाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार प्रति तोला 92,400 रुपैयाँमा कारोबार भएको सुन आज बढेर प्रति तोला 92,700 रुपैयाँमा कारोबार हुने भएको छ। त्यसैगरी तेजाबी सुन प्रति तोला 91,900 रुपैयाँमा कारोबार हुने भएको छ। त्यस्तै आज चाँदीको मूल्य भने घटेको छ। मंगलबार प्रति तोला 1320 रुपैयाँमा कारोबार भएको चाँदी आज 5 रुपैयाँले घटेर प्रति तोला 1315 रुपैयाँमा कारोबार हुने महासंघले जनाएको छ। त्यस्तै टोखा नगरपालिकामा आजदेखि कोरोना भाइरस विरुद्धको भेरोसेल खोपको पहिलो डोज लगाइँदैछ। 55 वर्षभन्दा माथिका सबै उमेर समूहका व्यक्ति, शिक्षक, विदेश जाने व्यक्ति, सार्वजनिक यातायातमा कार्यरत चालक र सहचालक, स्वास्थ्यकर्मी, जनप्रतिनिधि, अत्यावश्यक सेवाका कर्मचारीलाई खोप लगाइनेछ। यस्तै भेरोसेलको पहिलो डोज लगाएका र छुट भएकालाई पनि दोस्रो डोज खोप लगाइने नगर प्रमुख प्रकाश अधिकारीले बाह्रखडीलाई जानकारी दिएका छन्। आउँदो साउन 2 गतेसम्म खोप लगाइने उनले बताए। ग्रान्डी अस्पताल, अल नेपाल अस्पताल र टोखा चण्डेश्वरी प्राथमिक स्वास्थ्य केन्द्रमा खोप कार्यक्रम सञ्चालन गरिँदैछ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले नै आफ्नो सरकार ढाल्न अगुवाई गरेको बताएका छन्। उनले अरूले आत्मालोचना गरेर आए पार्टीमा ठाउँ दिने, तर माधव नेपालको हकमा त्यो सम्भव नभएको बताएका छन्। बालुवाटारबाट बालकोट पुगेका उनले समर्थकहरूलाई सम्बोधन गर्दै भने, माधव नेपालको हकमा गल्ती कमजोरी स्वीकार गर्ने, आत्मालोचना गर्ने कुनै ठाउँ नै छैन। त्यस्तै आजका खबरहरूमध्ये अन्तिम खबर रहेको छ। बुधबार देशभर मनसुनी वायुको प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसका कारण आज दिनभर देशभर धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाको भनाइ छ। यस्तै प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जनसहित भारी वर्षाको सम्भावना रहेको छ। राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा वर्षाको सम्भावना रहेको छ। बुधबार बिहान प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भएको महाशाखाले जनाएको छ।